अहिले भने हाम्रो वर्कसपमा काम भइरहेको छ। यो देखिरहेको चाहिँ हाम्रो भित्री आर्नेचर है। मूर्ति बनाउनु भन्दा सबभन्दा पहिला चाहिँ हामीले यसरी के के लाउँछौँ भन्दाखेरि स्ट्यान्ड हुनु पर्यो, यसको बिचको भाग यो स्ट्यान्ड हैन। त्यसपछिदेखि हामीले रड राख्नु पर्यो, कति कत्रो बनाउने भनेर रड काटेर चाहिँ हामीले एस्टिमेट गरेर राख्नु पर्यो, जोइन गर्नु पर्यो, बान्नु पर्यो, वेल्डिङ गर्नु पर्यो नढल्ने गरी पछि माटो लाउँदा हैन। त्यसपछि फेरि यस्तो हामीले यस्तो जाली युज गर्छौँ। यो जालीले फेरि पुरै मोडिदिने, कस्तो छ स्ट्रक्चर त्यो अनुसार पुरै मोडिदिने। त्यसपछि माटो डाइरेक्ट अप्लाई गर्ने पनि होइन, सबभन्दा पहिला पराल सब बेटर भयो भने, नत्र भने डाइरेक्ट यसमा चाहिँ माटो लाउन नै मिल्छ। र यसरी बनाइन्छ हाम्रो विनोद राई। यो चाहिँ हाम्रो कहाँ जाँदैछ भने यो स्ट्याचु चाहिँ के बन्दैछ भन्दाखेरि एउटा जुन इलामको माथि कन्याममातिर स्काई वक छ नि त, त्यो स्काई वकमा चाहिँ काम गर्दाखेरि त्यहाँ वडा अध्यक्ष हुनुहुन्छ, 7 नम्बर पर्दो रहेछ त्यो। 7 नम्बर वडा अध्यक्ष सरको छोरा चाहिँ त्यो स्काई वकमै काम गर्दाखेरि एक्सिडेन्टली बित्नु भएछ। उहाँको छोराको स्ट्याचु बन्दैछ यो। राम्रो ठाउँमा गएर बस्ने छ हाम्रो भाइ। त्यसपछि रोजन सर पनि यहाँ वर्कसपमा बिजी हुनुहुन्छ। माथिको काम तारको तार काम सकेर अघि आएर झरिसकेर पनि यहाँनिर यसरी काममा बिजी हुनुहुन्छ। र यता हाम्रो बन्दैछ, यो चाहिँ के बन्दैछ भन्दा हिजो तपाईँहरूलाई देखाइसकेँ मैले है, यस्तो राम्रो बन्दैछ कि। यो चाहिँ ह्यान्डको स्ट्याचु, welcome ह्यान्डको स्ट्याचु। यो मुनि चाहिँ साँचो लागिसकेको छ भनेदेखि यो चाहिँ मोटो माल अप्लाई भएको छ भित्री भागमा। त्यसपछि अब यहाँ पनि जुन हामीले रेडी पारेको मेटेरियल साँचोको लागि हुन्छ त्यो अप्लाई गर्नलाई रेडी छौँ। हाम्रो अनिल भाइ, मूर्तिकार अनिल, विनोद, मन्दीप दुईजना यहाँ आर्टिस्ट भाइहरू, हाम्रो रोजन आर्टको विशेष विशेष मान्छे उनीहरू। ल यस्तो काम भइरहेको छ। प्रोसेसिङ पनि देखाउनु पर्यो नि त, फ्याट्टै बनेर माथि पुग्दाखेरि त अब खासै मजा त होला, तर यसको जब प्रोसेसिङ देखाउँदा छुट्टै मजा हुन्छ नि त। ल हेर्नुहोस्, अहिले हामी फाइनल्ली लक लाउँदैछौँ। त्यसपछि यो लक निकालेर धोई पखाली गरेर फेरि भित्रपट्टि अर्को माल अप्लाई गर्नेछौँ। त्यो माल चाहिँ तपाईँको टक्क मूर्तिमा परिणत भएर निस्किने हो भन्ने हामी यसरी काम गरिरहेका छौँ। वर्कसपको काम हो यो चाहिँ। वर्कसपभित्र हाम्रो काम यसरी भइरहेको हुन्छ दिन प्रतिदिन। माथि फिल्डमा काम हो भने यहाँ चाहिँ हाम्रो वर्कसपको काम। कति ठाउँ भ्याउनु है रोजन सर?
के गर्नु हजुर, हात लागिन्जेल
हात खुट्टा लागिन्जेल गर्नै पर्यो होइन?
कुरा लागिन्जेल गर्नै पर्छ।
तपाईँको त 100 वर्षसम्म हात खुट्टा लाग्छ अरे नि त नि, अस्ति गडले भनिसकेको छ नि त। त्यही भएर त यति धेरै।
भगवान बनाउने हातहरू ज्यान भनेपछि होला।
ल रोजन सर यसरी दिन प्रतिदिन हाम्रो वर्कसपमा पनि कामै काम, कामै काम, काम नगरी मिल्दैन माम होइन? ल है, यस्तो छ हाम्रो कामहरू। माथिको पनि काम, बाहिरको पनि काम, भित्रको पनि काम। हाम्रो चाहिँ वर्कसपमा चाहिँ चारैतर्फीको काम हुन्छ। अब जस्तै कि यो इलामको हो भने त्यो श्रम चौतारीको हो, यो चाहिँ दमकको हो। कति धेरै ठाउँको कामै काम, कामै काम छ हाम्रो त। यहाँ त ठाउँ हेर्दा चाहिँ सानो छ तर कामै काम छ। यो चाहिँ जस्ट मोडलिङ गर्ने ठाउँ मात्र हो हाम्रो। फर्माहरू राख्ने इधर उधर चाहिँ परतिरपट्टि ठुलो छ, त्यहाँ चाहिँ एकदम गजङ गुजुङ गजङ गुजुङ टाइपको छ, त्यही भएर त्यो पनि देखाउने छु पछि। यस्तो छ है हाम्रो कामहरू। अच्छा, यसरी काम गर्नुपर्छ। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। आज शुभ बिहानी, ठ्याक्क तपाईँको 10 बजीको, लगभग 10:30 बजीको हाराहारीमा रहेको छु म। यहाँ हाम्रो दाईहरू हुनुहुन्छ।
हाम्रो चाहिँ 55 नम्बर पर्यो है यतातिर।
हाम्रो 55 नम्बरको दाई हुनुहुन्छ। उहाँहरूले चाहिँ आएर यसरी पूजा गरिसक्नु भएको छ। उहाँहरू चाहिँ चाँडै फर्किनु पर्ने भएको कारणले गर्दा युके फर्किहाल्नु रहेछ।
फर्किहाल्नु पर्ने रहेछ। अनि आज चाहिँ उहाँहरूको आफन्तको नाममा यसरी नाम लिएर टाँसेर पूजा गरिसक्नु भएको छ। तपाईँहरू पनि यसरी जो कोही हुनुहुन्छ यहाँ दाता धेरैजना हुनुहुन्छ होइन, यहाँ श्रम चौतारीको दाताहरू त धेरैजना हुनुहुन्छ नि त, 100-150 जनाको हाराहारीमा हुनुहुन्छ। र तपाईँहरूको पनि जसको यसरी तिथिमिति पर्छ भने चाहिँ तपाईँहरू आएर यसरी पूजा गर्न सक्नुहुनेछ। यहाँ चाहिँ लेख्नु भएको छ, नेम प्लेट चाहिँ आएको छैन, हामी बिस्तारै राखिदिन्छौँ। अहिले चाहिँ हान्नलाई काठमाडौँ गइरहेको छ भने अब आएपछि हानिदिन्छौँ हामी। र यसरी पूजा गरेर नाम मेन्सन गरेर पनि पूजा गर्न सक्नुहुन्छ। स्वर्गीय बुबा श्री तारकमान राई तथा स्वर्गीय आमा श्रीमती कमला देवी राईको पुण्य स्मृतिमा यो फुलसहितको गमला स्तम्भ हस्तान्तरण गर्दछौँ भनेर लेख्नुभएको रहेछ। छोरी ज्वाइँहरू हुनुहुन्छ, छोरा बुहारीहरू हुनुहुन्छ। छोरी ज्वाइँहरूबाटै सुरु गर्नु पर्यो। श्रीमती विमला राई, श्री विनोद कुमार राई, अनि श्रीमती सविता राई, श्री प्रेम राई, श्रीमती ममिता राई र श्री रबिन गुरुङ भनेर छोरा बुहारीहरू पनि हुनुहुन्छ यहाँनिर। श्री गणेश कुमार राई र श्रीमती सुनिता राई, श्री रमेश राई र श्रीमती कल्पना राई भनेर उहाँहरूको परिवारले चाहिँ यसरी आएर आज आफ्नो गमला पूजा गरिसक्नु भएको छ। यो चाहिँ 55 नम्बरको गमला रहेको छ भने तपाईँहरू पनि यसरी माथिसम्म हाम्रो सबै संरचनाहरू बनिसकेको छ। यहाँनिर आएर सबैजनाले तपाईँहरूको तिथिमिति आफन्तकोमा पर्छ भने चाहिँ यसरी पूजा गर्न सक्नुहुन्छ है। ल, यति जानकारी गराएँ। र बिहान बिहानको 10 बजीको समयमा, 10:30 भनौँ न को समयमा चाहिँ यसरी सबैजना आएर घुम्न आइसक्नु भएको छ। हाम्रो दाई, तपाईँ प्रेम राई हो नि त?
म चाहिँ ज्वाइँ परेँ, प्रेम बान्ता, म चाहिँ ज्वाइँ परेँ।
मेरो चाहिँ दाई।
हजुर, हजुरको चाहिँ दाइ अङ्कल भन्दा नि हुन्छ।
ए ल, उहाँ अङ्कल होइन हौ, दाई नै बहिनी नै भन्छु म, दाई नै भन्छु तपाईँलाई।
हस् हस्, धन्यवाद।
ल, यसरी हाम्रो नेम प्लेट रेडी भएर पनि हामीले यहाँ पूजा गरिसक्यौँ। अब आएर टाँसेर राखिदिन्छौँ हामी। ल, आएपछि।
हजुर, हामी आउँछौँ हेर्न फेरि।
ल, तपाईँहरू फर्किहाल्नु हुने बाहिर कि कसो छ?
हस् हजुर हजुर, हामी फर्किहाल्ने अब 2 हप्ता छ।
कहिले फर्किँदै हुनुहुन्छ? 2 हप्ता समय, त्यही भएर।
अब के गर्नु त, यहाँ बसेर नहुने, सधैँ गर्नु त गर्छौँ नि, र त यहाँ गमला किन्दैछौँ हामी।
अन्त धरानलाई माया गरिराख्नु है। अन्त नि गमला बनाइदिनु भयो, त्यसपछि पनि अब अरू अरू कुरामा सहयोग गर्नुभएको छ।
हजुर, धन्यवाद तपाईँहरूको मद्दतले गर्दाखेरि, विशेष गरी यो के चाहिँ हाम्रो रोजन भाइ र बहिनीले जान्छ है, उहाँले यस्तो गरिदिनु भएकोमा हामी आभारी छौँ।
ल धन्यवाद है। राम्रो लागेर त तपाईँहरू पनि यहाँनिर डोनर बन्नुभयो होइन?
हजुर, यस्तै हुँदै जाओस्, तपाईँले मद्दत गर्दै जानुहोस्, अलिअलि प्रोफिट लिँदै जानुहोस्, त्यो त हुनै पऱ्यो नि होइन।
कहिले कहिले लिनु होला प्रोफिट चाहिँ? अब आउँदो दिनहरूमा चाहिँ लिने।
अलिअलि अलिअलि बिस्तारै बिस्तारै, एकैचोटि चाहिँ कहाँ हुन्छ त।
अहिले त प्रफिट लिएको छैन, अब आउँदो दिनहरूमा चाहिँ लिनु पर्ला है दाजु।
हजुर हजुर, म त भ्युवर्स बढोस् होइन।
तपाईँहरूको युट्युबको भ्युवर्सहरू बढोस् होइन, सब्सक्राइबहरू।
ल धन्यवाद नाना।
अस्ति रोजनजीले मेरो अबदेखि पैसा सुरु भयो धन्यवाद भन्नुभएको थियो, तपाईँको त सुरु भइसक्यो होला पैसा।
पैसा सुरु भइसक्यो, अकाउन्ट नम्बर मिलेन रहेछ फेरि, लाउनु त लगाएको थियो, यस्तो व्यक्तिगत र फर्मकोमा अलिकति डिफ्रेन्ट हुँदो रहेछ।
ए
पैसा कमिँदैछ कमिँदैछ, पैसा आएर पनि त्यो पैसाले हामीले केही गर्नेछौँ भनेर यहाँ उस गरिरहेछौँ।
अँ, त्यो त अब तपाईँहरूको अब यस्तैमा गर्नुहुन्छ तपाईँले, मलाई थाहा छ। हजुरले एक पेज लिनुहुन्छ कि?
ल म लिन्छु।
हवस्, धन्यवाद। अस्ति वाट्सएपमा पठाएको, अलिकति ढिलो भयो कि, हार्ड कपी ल्याएको छ।
छ मेरोमा, मेरो त छ। ल ल धन्यवाद दाजु, खुसी लागेको छ होला नि तपाईँहरूलाई पनि यहाँ संरचना राख्नु पाउँदा होइन?
धन्यवाद बहिनी। हजुर, हात तेरिका हामी त एकदम झन् साडी दिनु भएमा हामी त यति उफ्रिरहेछौँ।
अन्त त्यही त नि। ए ल, उहाँहरू चाहिँ चाँडै फर्किनु हुँदो रहेछ। हाम्रो नाना, नाना हजुरलाई पनि खुसी लागेको छ नि?
हजुर हजुर,
हजुर नमस्कार बहिनी, धेरै धेरै खुसी। बहिनीहरूलाई भाइ बहिनीलाई धेरै धन्यवाद होइन।
उहाँ नाना, नाना तपाईँ चाहिँ छोरी कि बुहारी पो?
नानाले पनि भनिदिनु। बुहारी।
तपाईँ नि बुहारी?
म चाहिँ छोरी।
ए तपाईँ छोरी बुहारी।
हजुर हजुर,
ए
उता पनि है,
उता पनि छोरी है, जेठी छोरी।
ए उहाँहरू। ल नमस्ते सबैजनालाई। ए तपाईँहरू चाहिँ छोरी?
नमस्ते। म चाहिँ जेठी छोरी।
ए तपाईँ?
ल जेठी बुहारी, जेठा छोरा।
ए ए लु ठिक छ, सबैजना परिवारै।
यता पनि है बहिनी, यता चाहिँ औ तिमीहरू हेड अफ गर न हौ।
हाई नमस्ते।
यता नाति नातिनी बुहारी,
ए नाति छोरा नातिनी बुहारी।
हजुर मेरो छोरा बुहारीहरू, अनि यता कान्छा छोरा हुनुहुन्छ, अनि नातिनीहरू नाति।
उहाँहरू चाहिँ नमस्ते।
नमस्कार नमस्कार।
कतिजना छोराहरू तपाईँहरू? दुईजना।
दुईजना छोरी अनि एउटा छोरा।
ए ल ल ठिक छ, राखिदिनु भयो हाम्रो गमला स्तम्भ तपाईँहरूको आफ्नो आफन्त आमा बाबाको नाममा।
एकदम धन्यवाद तपाईँलाई।
धन्यवाद है हजुरहरूलाई।
अरूभन्दा तपाईँहरूको अब के रोजन कला प्लस हाम्रो मेयर हर्क साम्पाङको एउटा अथक प्रयासलाई हामीले सानो ढुङ्गो मात्रै गर्न कोसिस गरे हो।
थपिदिनु भयो। ल ढुङ्गै थपे नि ढुङ्गाले ढुङ्गा गर्दै गर्दै तला बन्ने रहेछ, त्यही भएर उहाँहरू चाहिँ चाँडै फर्किने भएको कारणले गर्दा आज पूजा पनि सक्नुभयो। ल तपाईँहरू पनि यसरी नै पूजाआजा गर्नु सक्नुहुनेछ है।
हो नि त यो।
ल ल बाई बाई, ल बाई बाई नाना, धन्यवाद, फेरि भेट गर्दै गरौँ है। ल ल नमस्ते दाजु भाउजू।
हजुर नमस्ते।
उहाँहरू चाहिँ टाढादेखि आउनुभएको, बागलुङदेखि आउनुभएको है, यतै बसेर लिनु पर्यो हौ। बागलुङदेखि आउनुभएको दाजु, हजुरको परिचयबाट सुरु गर्नु।
हजुर, मेरो नाम टङ्क गुरुङ, स्थायी घर बागलुङ। अहिले हाल हामी पोखरामा बस्छौँ।
ए पोखरा, अनि त्यति टाढादेखि यहाँ धरानसम्म घुम्नै आउनुभएको है?
पोखरादेखि घुम्नको लागि आएको, घुम्नै आएको, त्यो पनि विशेष श्रम संस्कृति पार्क।
अन्त है केही भिडियोतिर देखेरै है तपाईँहरूलाई मन लोभ्याउँछ होला नि। अब तपाईँहरू त बाहिरको मान्छे होइन, हामी त यहाँ काम गरिरहेको भएको कारणले गर्दाखेरि चाहिँ अब राम्रै लाग्छ हामीलाई त, तर तपाईँहरू चाहिँ भिडियोमा देखेको आधारले पनि यति धेरै मन पराएर त्यहाँदेखि यहाँसम्म घुम्न आउनुभएको है।
हजुर हजुर हजुर, घुम्न आएको।
ल ल म्याडमलाई पनि नमस्ते, अनि हजुरको पनि परिचय दिनुहोस् न।
नमस्ते बहिनी, मेरो विश्व मिलन गुरुङ।
श्रीमती।
श्रीमती, दुईजना जोडी भएर घुम्नु निस्किनु भयो। कहिलेकाहीँ त घुम्नु पनि पर्छ नि त। दाइ चाहिँ के गर्नुहुन्छ, यता नेपालै हुनुहुन्छ कि बाहिरतिर हुनुहुन्छ?
म विदेशतिर छु, दुबईमा।
ए नेपाल आउनुभएको कति भयो?
16-17 दिन जति भयो।
ए अनि बाहिर बसेर हेर्नुहुन्थ्यो होला न्युजहरूमा नि, अनि त्यसपछिदेखि अब जाउँ जाउँ घुमौँ घुमौँ लागेर होइन, हर्क साम्पाङको फ्यान हुनुहुन्छ है हजुर?
एकदम बाहिर बसेर। हजुर, एक नम्बरै त भन्न मिल्दैन होला, तर एकदम खतरा फ्यान हो, समर्थक।
है, ल ठिक छ। अनि कस्तो फिल भयो त दाजु हाम्रो जुन यो श्रम संस्कृति पार्क आएर धरान आएर चाहिँ थोरै धरानको बारेमा भनिदिनुहोस् न, तपाईँहरूले भिडियोमा देखेको र रियलमा देखेकोमा कस्तो डिफ्रेन्ट हुँदो रहेछ
रियलमा देखेकोमा अझ धेरै राम्रो।
है?
हजुर, एकदम धेरै राम्रो लाग्यो। विशेष गरी अब यसमा झन् अझ यो हाम्रो रोजन सरको जुन कला देखाउनु भएको छ उहाँले, मेहनत र कला।
कला थपिएको छ होइन?
अब हामीले हेर्दा त राम्रो मात्रै देखिन्छ, दुःख कति थियो होला छ भन्ने त उहाँलाई मात्रै थाहा होला। तर धेरै राम्रो सुरुवाती दिनदेखि नै मेहनत गर्नुभएको छ। अब मैले चाहिँ फलो चाहिँ फेरि सुरुदेखि नै गरेको हुनाले पुरै थाहा छ रोजन सरको।
पहिल्यैदेखि गर्नुभयो है?
रोजन सरलाई मेयर साम्पाङ सरले खोज्दादेखिबाट
है को रहेछ यो मान्छे भनेर फलो गर्नुभयो है?
र अनि आराधना बनाउनु भयो त्यहाँ। अब त्यो त सुरुमा त नगरको थोरै बजेटले त्यति मात्रै बनाउने भन्ने के थियो, अनि त्यहाँपछि आफ्नै व्यक्तिगत उसमा गर्ने भनेर कसिनु भयो, गर्दा गर्दै गर्दा गर्दै अहिले त अब के के गर्नुभयो।
हो अन्त है ल
अब यो सरम चौतारी भयो, धेरै राम्रो कला चाहिँ।
हो श्रम संस्कृति पार्कमा निकै हो मन पनि हुन पर्यो नि हो।
कला मात्रै भएर नि भएन कि मन पनि हुनु पर्यो फेरि। अनि त्यसपछि अब
रोजन सर अहिले निकै नै धरान बनाउने कोसिसमा लाग्नुभएछ, बाहिरको फिल्डको काम छोडी छोडी यहाँ लाग्नुभएको छ है धरानको लागि।
हो नि बिचरा उहाँले इन्टरभ्यूमा कुन चाहिँ इन्टरभ्यूमा पनि भन्नुभएको थियो, थुप्रो करोड खर्च के अरे घाटा पो भयो यता यो हिसाबै गर्ने हो भने त, तर त्यस्तो केही फिलिङ हुन्न भन्नुभएको थियो कि।
जे होस् अब दाताहरूले सहयोग गर्नुभएको छ, त्यसैको आधारमा हामीले पनि काम गरेको छौँ होइन।
हजुर,
यहाँ त अब बाहिरको काम करोडौँको छोडेर चाहिँ हामीले यहाँनिर लाखौँको काम गरेको छौँ। लाखौँको काममा पनि हामीले कति लगानी गरेको छौँ आफ्नो फिजिकल भनौँ न त्यो ऊ भनेर चाहिँ हामीलाई मात्रै थाहा छ क्या।
आफ्नो थाहा छ। हजुर एकदम,
त्यही भएर ठिकै छ, केही छैन, तर पनि तपाईँहरू जस्तो फ्यान हुनुहुन्छ, माया गर्ने मान्छेहरू हुनुहुन्छ, झन् धेरै प्रोत्साहित बढ्दो रहेछ। अनि फेरि गरौँ होइन, केही गरौँ त्यो टाइपको हुँदो रहेछ क्या है।
हजुर हजुर, एकदम,
ल ठिक छ, घुम्न आउनुभयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। फेरि पनि आउँदै गर्नु हो।
हजुर एकदम ठिक।
पोखरा नै बस्नुहुन्छ नि, बागलुङ चाहिँ
म बस्नु बागलुङ चाहिँ जन्मथलो भयो, बुवा आमाहरू अझै पनि गाउँमै हुनुहुन्छ।
जन्मथलो?
अब हामी चाहिँ पोखरा बस्छौँ।
ए ल ठिक छ। अनि हाम्रो म्यामलाई चाहिँ कस्तो लाग्यो?
मलाई पनि एकदम राम्रो लाग्यो।
रमाइलो है?
हजुर।
पोखरा र यता, पोखरा त त्यसै पनि टुरिज्म एरिया राम्रै छ, राम्रो त है, तर यताको चाहिँ छुट्टै खालको राम्रो छ भन्नुहुन्छ बाहिरदेखि आउनुहुने मान्छेहरूले क्या।
पोखरा भन्दा यहाँ पोखरा पनि राम्रै हो, तर यहाँ पनि हामीलाई छुट्टै राम्रो लाग्यो। विशेष गरी यहाँको मान्छेहरू छ नि तपाईँहरू जस्तो एकदम जुन माया दिने के टाइपको अलिकति त्यो खालको।
हो सोचाइ होइन, अलिकति कनेक्टेड मान्छेहरू हुनुहुन्छ अहिले चाहिँ। पहिला कस्तो थियो त थाहा थिएन।
पहिला त कस्तो थियो थाहा भएन, हामी आइएन होइन। अहिले आउँदाखेरि चाहिँ एकदम खुसी लाग्ने कि सबैले आफ्नै मान्छे जसरी बोलाइदिने, बोलिदिने। अब हिजो सुरुमा बोलेको म चाहिँ सुरुमै बोलेको रोहित सरसँग बोलियो पहिला त ल। अनि त्यहाँपछि ठ्याक्कै रोजन सरसित बोल्दैन, अब उहाँले पनि कस्तो एकदम नजिकको मान्छेको जसरी बोलिदिनुहुन्छ।
ए
अनि त्यसो हुँदाखेरि चाहिँ मन पग्लिने।
झन् धेरै तपाईँहरूलाई पनि आफ्नै फिल हुन्छ होला होइन?
हजुर हजुर, त्यस्तै।
पूर्वेली मान्छेहरू मनको त त्यसै पनि फ्रेङ्कली नै छन्, जोइनिङ नै हुने खालको हुनुहुन्छ।
अँ
म पनि काठमाडौँ बसेको, त्यही भएर पूर्व पश्चिमको मान्छेमा अलिकति डिफ्रेन्ट चाहिँ छ।
अँ
पश्चिमको मान्छेहरू छिट्टो मिल्दैनन्, मिलेपछि छोडिँदैनन्, अनि पूर्वेली चाहिँ मिलिजान्छन् क्या, कस्तो छिटो त्यो बोलाइहाल्छन्, बोलिजान्छन्, त्यो मनको कुरा पनि छिटो बकिजान्छ क्या।
अँ अँ हजुर हजुर। अँ
अनि त्यही त। ल हजुरहरूलाई धेरै धेरै धन्यवाद दाजु भाउजू लिएर घुम्न आउनुभएको रहेछ हाम्रो धरानलाई नै सम्झेर विशेष। अनि कता कता घुम्ने मन छ त अब धरानको कुन कुन ठाउँ घुम्नुभयो?
कता कता भन्दा पनि हामी अब मन्दिरहरू त गइयो के अरे, बुढा सुब्बा, दन्तकाली अनि त्यसपछि पिण्डेश्वरी, तिनटै घुमियो।
ए बुढा सुब्बातिर जानुभयो?
अनि माथि भेडेटार पनि गइयो हिजो, स्काई वाक।
ए है, अँ
तर त्यहाँ चाहिँ अब उत्तिखेरै सिद्धिँदो रहेछ क्या त्यहाँ त।
अँ
500 तिर्यो, अब छुस गयो, सिद्धियो सिद्धियो, 15 मिनटभन्दा बेसी बस्नै नसकिने।
सक्यो।
अनि तल यहाँ आएपछि चाहिँ हिजो साँझ निक्लेर गएको यहाँबाट।
है त्यही त नि, मजा छ जे हाम्रो श्रम संस्कृति पार्क मजा छ।
अनि यहाँ आनन्द आउने कि यहाँ आएपछि फिलिङ नै कस्तो शीतलो, अब वातावरण पनि शीतलो, मन पनि शीतलो भइजाने। अनि सबै मान्छेहरू यतै भेटिने रहेछ फेरि, सुस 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 सबै मान्छे।
अँ भेटिन्छ। अँ
अनि अब हामीले त चिनेको हुन्छ तपाईँहरूलाई, अब तपाईँको ठ्याक्क सबैलाई मैले चिन्छु फेरि।
अँ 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 त्यही त है।
हो, हाम्रो रिमा बहिनी पनि मैले रिमा गुरुङ बहिनी भनेर लगाइदिएको, अलि त्यो सक हुनुभयो क्या।
अँ गुरुङ हो नि उहाँ पनि।
अँ थाहा छ, मैले चिन्छु त्यसो भए।
गुरुङ हो, हाम्रो यता काउन्टरमा बस्नुहुन्छ। ल दाजु भाउजूलाई धेरै धेरै धन्यवाद। यति टाढादेखि आउनु भएर चाहिँ खुसी लाग्छ है। नजिकै मान्छेहरू पनि आउनुहुन्छ आउनु त, तर पनि टाढादेखि आएको मान्छेहरू चाहिँ हामीलाई एक्स्ट्रा लाग्छ क्या।
हजुर एकदम
अब किन आउनुभएको होला, के सोचेर आउनुभयो होला होइन, यहाँ त्यस्तो इम्पोर्टेन्ट कुरा छ कि भनेर हुँदो रहेछ क्या हामीलाई पनि खुल्दुली।
इम्पोर्टेन्ट भन्दा नि तपाईँहरूको जुन छ नि यो एकता, एक आपसमा मिलेर गर्नु भएको छ नि, मन मिलेर काम, त्यो नै ठुलो कुरा हो।
है
लिने दिनु त के छ र, साह्रै मिल्नुहुन्छ कि तपाईँहरू ग्रुपिङ भएर अब कोही कता कोही कता आफ्नो काममा कसैले कसैलाई उ नगरेर जुटेको छ, लडेको छ, बढेको छ, अगाडि गएको छ गएको छ।
त्यही त नि, त्यही त। अनि हामीलाई झन् धेरै एक्स्ट्रा लाग्ने क्या। हो हो
यही बनाउनु लाग्यो कति भयो, मैले सुरुवाती सबै भिडियो हेर्छु रोजन सरको पनि कति भयो बिचरा।
है।
अब तपाईँहरूले दसैँमा पनि त्यति छुट्टी गर्नु भएन, 2 दिन हो कि 3 दिनको दिन गर्नुभएको थियो।
दसैँ तिहारमा हाम्रो काम गर्ने भाइहरू फेरि त्यस्तै, अन्त त्यस्तै हुनुहुन्छ
तपाईँहरूले यहाँ पार्टी गर्नुभएको थियो, त्यो तपाईँहरूको पार्टी सबै हेरेको छु मैले भिडियो।
है।
हजुर, यहाँ ल्याएर खाना खुवाउने, कामदारहरूलाई तपाईँहरूले स्यालेरी दिने, यता त्यता सब कामदारहरूलाई नि एकदम माया गर्नुहुन्छ नि तपाईँहरूले, त्यो पनि हुन्छ नि।
ल त्यही त नि। अब हो माया लाग्छ, के गर्नु, काम गर्नुहुन्छ उहाँहरू नभइकन हामी पनि त कहाँ काम गर्न सकिन्छ, हामी मात्रै होइन।
हजुर एकदम, त्यो पनि
त्यही भएर अनि माया लाग्छ काम गर्नेहरूलाई चाहिँ अलिक धेरै माया गर्ने चाहिँ काम गर्नेहरूलाई नै क्या हामीले चाहिँ फेरि।
देखेँ मैले तपाईँहरू दुईजना श्रीमान श्रीमतीको हो, दुईटाले नै एकदम माया गर्ने,
अब
रमाइलो भ्लग बनाएर हाल्नुहुन्छ। अनि त्यो म हेरिरहेको छु कहिले।
त्यही त नि। र आज तपाईँहरूलाई हाम्रो भ्लगमा नि अटाउन पाएँ, खुसी लाग्यो।
हजुर
हिजो रोजन सरले त भन्दै हुनुहुन्थ्यो उता स्याङ्जा कहाँदेखि मान्छे आउनु भएको रहेछ, हामीलाई चिनेर देखेर मामालाई, बुढो मामालाई 1000 सहयोग पनि गर्नुभयो, 1500 ए उहाँलाई सहयोग पनि गर्नुभयो भन्दै हुनुहुन्थ्यो।
1500 दिएको थिएँ मैले।
अनि ला को हुनुहुन्छ होला, हामीलाई पनि कस्तो खुल्दुली हुने कि को हुनुहुन्छ होला, भेट्न पाए हुन्थ्यो भनेर सोचेको थिएँ। अनि जानुभयो भन्दै हुनुहुन्थ्यो क्या।
त्यो रोजन सर, तपाईँ अनि त्यसपछि को जानुभएको थियो नि मामाको घर देखाउनु, त्यतिखेर मैले हेरेको थिएँ।
अँ हो हो
त्यो बाँसको बिचरा त जरा पनि बाहिर निस्किरहेको छ, त्यस्तोमा बस्ने बिचरा मामा उ गर्ने मैले देखिरहेको थिएँ।
कस्तो डेन्जर छ नि ठाउँ।
अनि हिजो ठ्याक्क यहाँ आएको
अनि अन्त बुढो मान्छे फेरि पैसा कलेक्सन गर्दै हुनुहुन्छ।
अब हुने त केही हुने नि है त्यतिले, त्यही पनि अब
पैसा कलेक्सन गर्दै हुनुहुन्छ नि यसरी अब भिडियो मार्फत चिनेर जानेर उहाँहरूलाई 1-2 हजार 1-2 हजार सहयोग आइरहेको छ। अब त्यही कलेक्सन गरेर त उहाँले टिन किन्छु भन्नुभएको छ, काठ किन्छु भन्नुभएको छ। अब बर्खा लाग्न लाग्यो, बर्खामा फेरि उहाँको घर चुइन्छ क्या, चुइन्छ मात्रै होइन तल खोलै कुद्छ भित्र।
त नि खोलै रहेछ त नि। मैले देखेँ तपाईँहरूले सबै भिडियो बनाएको त सबै हेरेको छु कि मैले।
अनि त्यही भएर माया लाग्छ बुढो मान्छे। अनि लु भनेर अस्ति सहयोग आयो 10,000, अनि यसरी 1-2 हजार कलेक्सन हुँदैछ, गर्नुहुन्छ होला बिचरा।
हजुर बिचरा अब ल हस् ल, धन्यवाद एकदम।
ल दाजु भाउजू धेरै समय लिएँ हजुरको, धन्यवाद भिडियोमा। अब रियलमा त हामी बोल्छौँ, अझै पनि हिँड्छौँ नि माथि, तर भिडियोमा अब किन धेरै उयो गर्नु होइन, तपाईँलाई नि डिस्टर्ब हुन्छ।
हस् त
ल।
चिन्नु नलागेर गाडी चिनियो तपाईँहरू त हामीलाई त।
भान्जाहरू हेर्नुहोस् कहाँ कहाँ रहेछ। बुटोलदेखि आउनुभएको?
होइन, बाग्लुङ।
ए बाग्लुङ, बाग्लुङ, बाग्लुङ भनेको त धेरै टाढादेखि तपाईँको भान्जा आउनुभयो आज, गुरुङ भान्जा। ल मामा आशीर्वाद दिनु।
ल
मनमा नै छ नि आशीर्वाद त होइन।
हो नि, मनैले हो मामा दिनु त, अब त मुखले त जसले पनि दिन्छ, मनले दिएको लाउँछ फेरि है मामा।
है
भिडियो हेरेको हेर्छु कि मैले तपाईँको नि, रोजन सरहरूले हाल्नुहुन्छ, उहाँको म्यामले हाल्नुहुन्छ।
तपाईँले अलिकति अगाडि आउनु, यहाँनिर मामा नि उता जानु बिचमा, म तपाईँहरूको फोटो नि आउँछ, भिडियो नि आउँछ।
यता आउनु म मामासित ल हो, यसरी हाम्रो धरानको मामासित भेट भएको भनेर भन्न पाइन्छ।
हो बिचमा आउनु न। हो त्यही त। अनि त भान्जाको नाम पनि सोध्नुहोस् न।
टङ्क गुरुङ, उहाँको विश्वमिलन गुरुङ हो श्रीमती, मेरो श्रीमती उहाँ।
उहाँहरू बागलुङदेखि आउनुभएको है। भान्जा सम्झिनु के भान्जा?
भान्जा
भान्जाको नाम भन्नु,
गुरुङ भान्जा,
गुरुङ भान्जा।
भान्जाको नाम सोध्नुहोस् न।
नाम के भयो भन?
टङ्क गुरुङ।
टङ्क। हजुर,
कन्ठ हुनु पर्यो फेरि, भोलि म सोध्छु फेरि।
हुन्छ, टङ्क
हस् मामा, एकदम अब दुःख गर्नुभएको छ के अरे, यस्तै हो, गर्नु पर्यो होइन, नगरेर पनि खान पाइन्न।
ल। त्यति टाढोबाट अब सम्झेर पनि आउनुभयो, यहाँ हेर्नु पनि आउनुभयो होइन।
हजुर होइन, मैले तपाईँको सबै हेरेको थिएँ, रोजन सरले त्यो घर गएर भिडियो बनाएको पुरै ए टु जेड हेर्छु कि
तपाईँहरूको धेरै हाम्रो
हो ल, टङ्क सरलाई
भिजिटमा आउनुभयो, तपाईँको अब
स्वागत छ हाम्रो धरानमा।
राम्रो बनाउनु भएको रहेछ। माथि भेटार गइयो, मन अडिएन, अनि छिटो छिटो तल झरेको।
ए हो, ए लु लु।
माथि मन अडिने ठाउँ रहन्छ, यहाँ चाहिँ बरु मजाले कि
यहाँ चाहिँ अलिक क्रिएसन सृजना देखिन्छ, माथि नेचुरल ठाउँ त अब छँदैछ नि होइन।
नेचुरल। हजुर हजुर,
ए ल, खुसी लाग्यो, thank you टङ्क सर, उहाँ म्याडमलाई है, हाम्रो मामालाई साइकलमा पेट्रोल हाल्ने।
ल हस् मामा, जिउमा पेट्रोल नहाल्नु होला,
त्यो हाल्नु भन्न
जिउमा हाल्यो भने त छिटो गइन्छ नि मामा। फेरि यसरी भान्जाहरू भेट्न पाइन्न,
पाइँदैन हो।
बरु चिसो पानी खाने कि।
ल म्याक्स,
म्याक्स सर
म्याक्स सर चिन्नुहुन्छ?
नमस्कार।
ए लु,
नमस्कार म्याक्स सर। किन नचिन्ने हो, म्याक्स टिम भनेर त अझ परिचित
ए लु, उहाँ बागलुङबाट आउनुभएको टङ्क गुरुङ हाम्रो
ए
म्याक्स सर भन्दा नि
साथी हुनुहुँदो रहेछ।
बागलुङबाट माथि ढुङ्गा थप्दै बोकिएछ यसको मतलब।
अन्त बागलुङदेखि हामीलाई म्याक्स टोली भनेपछि खतरा हाम्रो।
होइन, अब सकारात्मक नाम कमाउनु भएको छ धेरै।
धन्यवाद।
चिन्नेले जसरी पनि चिन्छन् के अरे होइन, अब भन्नेले त के के भन्छन् भन्छन्, भन्नेको कुरा सुनेर त हुँदै हुँदैन।
लु,
म चाहिँ तपाईँहरू बोल्दै हुन्थ्यो भने यसो हेर्दै हेरेर
हजुरको त टिमै थाहा छ नि मलाई, फेरि म्याक्स टिम भनेर प्रचलित टिम हो नि,
त्यो अस्ति त्यो तल गेटमा बसेको कि म्याक्स दाजु नमस्ते भन्ने मात्रै, अनि के भन्ने भन्ने कथा।
उहाँको
अनि 500 म 10कोमा छिर्नु पाउँदिनँ यता, ल आउनुहोस् भन्नुहोस्, मेरोमा बस्नै छोडेको अप्ठ्यारो भयो कि प्रोग्राममा सबले चिन्नु हुँदो रहेछ है।
ए प्रोग्राममा म्याक्स टिम भनेपछि सबैले फेमस भइसक्यो अहिले त झनै।
म्याक्स दाजु नमस्ते भन्ने आउँछन्, 500 छ यता 1000मा छिरौँ भन्नुहुन्छ।
घोटाला पो गर्नुभयो त।
के गर्नु
ल यस्तो छ।
होइन, सबैलाई चिन्छु मैले फेरि अब के, एभ्री वान सबलाई व्यक्ति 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 चिनिन्छ अब सबैलाई।
है ल, अब
हजुरहरूको एउटा पनि फलो छुट्याइन्न, रातको 1-2 बजोस् बरु भिडियो चाहिँ सबैको हेर्ने हो, सबैको हो।
thank you, धन्यवाद है।
फेरि मेरो आवाज सुनसरी अनलाइन, our Dharan online, अनि अब तपाईँको रोजन रावतको म्यामले नि हाल्नुहुन्छ,
म्यामले चलाउँछ मेरो चाहिँ।
अनि अब क्लिक धरान भयो, यी सबै भ्याउने अनि बल्ल सुत्ने।
हजुर। ए ल, टङ्क सरलाई धेरै धेरै धन्यवाद। धरानको माया बागलुङमा मजाले हेर्नुहुँदैछ, सेयर पनि गरिदिनुहुन्छ बागलुङभरि।
अब
ल thank you.
भोलि ढुङ्गा बोक्ने भनेको फेरि कोकातिर ताक्नु भएछ मेयर साहबले।
भोलि कोका
यता बेसार फ्याक्ट्री कता कता भयो त एकछिन बोक्नु पर्ला भन्ने टार्गेट थियो।
अलिक अलिक टाढो छ, माथि नै छ।
माथि नै होला है म्याक्स सर भोलि।
माथि रहेछ क्या पाइप तान्ने।
अस्ति पहिलो दुईचोटिमा होला हामीले करिब करिब 4.5 किलोमिटर तानिसकेका थियौँ र फेरि 4-5 किलोमिटर कति पाइप जोडेकोमा केही पाइप त्यता स्वाराको साथीहरू तानिदिनु भएको छ र अझै निकै परे पुगेका छौँ होला हामी।
ए त्यो चाहिँ भोलि त्यहाँ जाने।
अब भोलि कति जो त्यो चाहिँ तानेर सक्ने योजना।
ल
आज फेरि ठ्याक्कै सबै यतैतिर हुनुहुँदो रहेछ कि। दत्त मामालाई नि त्यहाँ देख्थेँ,
वरिपरि नै हो। ए त्यहाँ
होइन, त्यो नयाँ प्रोजेक्ट सुरु भयो कि हाम्रो,
त्यहाँ त्यो ढलान
तल।
अब त्यहाँ हामी आफै नै बनाउँदैछौँ।
गर्ने,
म चाहिँ अलिक नभ्याएको अहिले दत्त फेरि मलाई जिम्मा दिनु त म तल जानु त यहाँ डोजर हेरेँ भन्ने आउनुहुन्छ। फेरि म चाहिँ फेरि यहाँ सोल्टिन ल्याएर आएको छु कि,
ए खटाइरहनु भएको छ, लु राम्रो।
अनि त्यहाँ हेर्नु पर्ने त्यो हामी आफै नै त्यो बनाइदियो, नराम्रो देखियो कि तलसम्म जानलाई, अनि धुलो बढी भयो, अब खाना खान जाने धुलै धुलो हुने त्यो योजना गर्दैछौँ।
ए ल अन्त ल धन्यवाद।
फेरि एकपटक हाम्रो सबै टिम भेट हुन्छ।
एकदम खुसी लाग्यो रोजन सर। ल
ल thank you madam, नमस्ते। हस्,
मामा नमस्कार। आफ्नै जस्तो लाउने कि फेरि
पर्यटकहरू आउँदै हुनुहुन्छ। नमस्ते हजुर।
हजुर हजुर हजुर, घुम्दै
ए घुम्दै आउनुभयो? उहाँ बागलुङबाट आउनुभएको छ हाम्रो सर, त्यही भएर कुरा गर्दै गरेको नि।
ए, हामी पनि तेमालबाटै हो।
कहाँबाट भन्नु?
तेमाल।
अरे भन्नु नि के पऱ्यो भाइ?
तेमाल भनेको
तेमाल भनेको हाम्रो अब काठमाडौँ।
ए काठमाडौँ।
हजुर, काभ्रे तेमाल।
ए हजुर, काभ्रे। ए है ल, टाढा टाढाको पाहुनाहरू पो आज त देख्दैछु।
म चाहिँ यहाँ कलर गर्दैछु कि अलिकति। तपाईँको शुभ नाम भनिदिनुहोस् न।
शुभ नाम मेरो पेमा लामा हो।
पेमा लामा, ए हजुर हजुर। यहाँ लामाहरूले भारी बोकेको पनि बनाइरहेको छौँ हामीले। यो ठुलो भारी। पर पनि छ तपाईँहरूको एउटा थोरै पहिचान, हेर्नु होला आराधरानमा है।
कहाँको?
आराधरानमा।
ए।
त्यहाँ पनि देख्नुहुन्छ। ए हजुर, ल हस्, thank you.
आउँदै रमाइलो रहेछ है।
हस्, हुन्छ।
सुरु गर्नु पक्वा 28 दिन लाग्यो त्यो पानी ल्याउनलाई।